रवी लामिछाने पहिलोपटक गृहमन्त्री बनेका थिए, उनी नागरिकता काण्डमा फसिसकेपछि जति बेला उनले गृहमन्त्रीबाट हात धुनु परेको थियो, उनले त्यो बेलामा गरेको पत्रकार सम्मेलनको एउटा क्लिप हेरौँ यहाँनिर।
2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलास सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। यो अपराध गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलास सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलास सिरोही। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवी लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। यो देश मिडियाले चलाउने होइन। सीसीटिभी क्यामेरा, त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो। कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन। उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइयो, कोही बोलेन। अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
यहाँ आफूसँग पुरै प्रमाण भएकै जसरी बोल्दैछन् उनी। अहिले दोहोरिएर उनी फेरि त्यही ठाउँमा गृहमन्त्री हुन पुगेका छन्। सबै प्रहरीको रेकर्डमा उनको पहुँच छ, सिङ्गो प्रहरी प्रशासन उनको अन्डरमा छ। अहिले केले रोकेको छ यो केसलाई इन्भेस्टिगेसन गर्नलाई? गफ र कामको बिचमा यत्रो ग्याप किन हो उनको? म बोल्ने मात्र होइन, म गरेर देखाउँछु भन्ने गृहमन्त्रीले यसबारेमा बोलिसकेका छन्। अब गरेर काम देखाउने चाहिँ कहिले हो? कि त्यो बेला मैले बोलेको गलत थियो, मैले आवेशमा आएर बोलेँ भन्नु पर्यो, कि होइन भने आफैले बोलिसकेको कुरा इन्भेस्टिगेसन गरेर सत्य हो भनेर प्रमाणित गर्नु पर्यो? अनि सम्भवले आफैले राखेको यो स्ट्याटसमा पनि होम मिनिस्ट्रीसँग यो पुरै कुराको रेकर्ड छ, त्यसको एक्सेस उनीहरूले क्लियरिफाई गरून्, चेक गरून् भनेर च्यालेन्ज गरेका छन् गृहमन्त्रीलाई। गृहमन्त्रीले यो च्यालेन्ज स्वीकार गर्ने कि नगर्ने, सत्य तथ्य बाहिर ल्याउनु पर्छ कि पर्दैन? अनि यो घटनामा आजसम्म कसैले पनि नउठाएको एउटा विषय, यो दुर्घटना भएको र यत्रो गोलमाल र गुपचुप गराउँदाखेरि र चलखेल हुँदाखेरि त्यो समयमा देशका प्रधानमन्त्री को थिए होला? 2072 साल मङ्सिर 26 गते अर्थात् 2015 डिसेम्बर 12 को दिन प्रधानमन्त्री थिए केपी ओली एमालेका, गृहमन्त्री थिए शक्तिबहादुर बस्नेत माओवादीका, अनि तत्कालीन महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख थिए त्यो बेलामा डीआइजी जयबहादुर चन्द। यो सब घटनाको प्रमुख इन्चार्ज उनै थिए। यिनै चन्द पछि गएर प्रहरीको प्रमुख पनि बने, तर त्यो बेलामा ठुलै खैलाबेला मचिएको थियो। शेरबहादुर देउवाका विश्वासपात्र र दाहिने हात मानिएका उनलाई माथि पुर्याउन शेरबहादुर देउवाले सकेसम्मको पावर प्रयोग गरेका थिए। अदालतलाई नै पनि पङ्गु बनाइएको त्यो घटना सायद नेपाल प्रहरीको इतिहासमै सबैभन्दा कालो धब्बाको रूपमा चित्रित गरिन्छ अहिलेसम्म पनि। मैले केही समय अगाडि यही घटनाको बारेमा एउटा भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला, गजबको छ त्यो भिडियो, गजबको छ त्यहाँ भएका घटनाहरू। लिङ्क तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। यो सब हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, के भएको होला?